एउटा चिहानमा लेखिएको थियो, कसलाई के दोष दिउँ, तडपाउने पनि आफ्नै थिए, जलाउने पनि आफ्नै छन्। चर्किएर छाती चिरा चिरा भएको छ, त्यसैमा मौकाको फाइदा उठाएर नुनचुक छर्किनेको कमी छैन। पागल त म हिजो नि थिएँ, आज नि बनेकै छु। फरक यति हो, हिजो ओठ दिएर पागल बनायौ, आज चोट दिएर। खै कहाँबाट कसरी कुन शब्दले सम्बोधन गरौँ? मायाको सौगात स्वरूप दुई शब्द धोकेबाज तिम्रो लागि आज फेरि गहभरि तप तप आँसु चुहाउँदै तिम्रो नाउँमा सम्बोधन विहीन पत्र कोर्न विवश छु म खुबी पोखरेल। यो पत्र तिमी सामु पुग्ला या नपुग्ला त्यो त तिमीले प्रतिक्रिया दिएपछि मात्रै थाहा हुनेछ। रहरले होइन प्रिय, बाध्यताले विदेशी भूमिको चर्को घाममा चर्किएर पसिना बगाउन विवश छन् म जस्तै हजारौं युवाहरू। अनि त्यहाँ एउटा सपनाको महल तयार हुन्छ, त्यही एउटा चाहना हुन्छ, एउटा सानो दरबारको रानी बनाएर राख्छु भनेर। अरूको अन्डरमा चाहेको बेला एक घुट्की पानी पनि खान नपाई आफ्नो जीवनलाई धारिलो छुराको धारमा राखेर अथाह पीडामा पौडिएर हो शारदा, तिम्रो लागि खुसी किन्दै थिएँ म यो प्रवासमा। प्रिय शारदा, हुन त तिमीलाई प्रिय भन्ने अब मेरो कुनै अधिकार छैन, तर पनि सम्बोधन गर्ने अरू शब्द भेटिन, त्यसैले आज फेरि भन्दैछु, तिमीसँग मेरो कुनै दुश्मनी थियो र तिमीले कुन दिनको बदला फिर्ता गर्यौ त्यो तिमीलाई नै थाहा होला। घर छोडेर हिँड्दा हात समाएर आँखाभरि आँसु चुहाउँदै राम्रोसँग जानु, पुगेसी फोन गर्नु, धेरै पैसा कमाएर छिट्टै फर्कनु, तपाईको नासोलाई जन्म दिएकी छु। तपाई आउँदा तपाईको नासो लुटपुट गर्दै तपाईको काखमा आई बाबा भनेर बोलाउँदा तपाई कति खुसी हुनुहुन्छ होला भनेको त्यो तिम्रो समधुर आवाज मेरो कानमा आज पनि गुन्जिन्छ। सारा खुसी तिम्रै लागि साँची राखे, तर तिम्रो बैगुनीताले म अनियन्त्रित बन्न विवश छु। तिमीले भनेकी थियौ नि, घर परिवारको चिन्ता नलिनु, पैसा त मसँग पनि हुँदैन, पैसाको अभर टार्नु भयो भने छरछिमेक गरेर घरको समस्या म टार्नेछु। बरु बढी खर्च नगर्नु, घर सम्झेर खाएर बसेको पैसा पठाउनु। तिमीलाई थाहा छैन प्रिय, परदेशी भूमिमा खाने र लाउने भन्दा नि कमाएर कसरी घर पठाउने भन्ने होड हुन्छ। मैले यति दुःख गरेर पैसा पठाउँदा सम्म पनि मेरो सिन्दूरलाई बचाएर राख्न सकिन है। अथाह माया अथाह विश्वास गरी लक्ष्मी मानेर भित्र्याएको थिएँ, तर तिमी राक्षस निक्लियौ। सात सात जनासँग नजायज सम्बन्ध राखेर मेरो सिन्दूरलाई अर्को ओछ्यान बनाई म प्रतिको अथाह विश्वासलाई घात गरी निकै ठूलो युद्ध जितेकी छौ। हो शारदा, निकै ठूलो युद्ध जितेकी छौ। म हिँडेको दिनदेखिको बोली र म विदेश आइसकेपछि तिम्रो बोलीमा हदसम्मको भिन्नता आएकै हो। आखिर मेरो विश्वासमा यति ठूलो घात किन? आखिर मैले के चिजमा कमी राखेको थिएँ? तिम्रा हरेक इच्छा चाहना पूरा गरेकै थिएँ। कति विवश छ बिचरा एउटा मान्छे यो आफ्नो भाग्यको अगाडि। सबै सपनाहरू एकपछि अर्को गर्दै टुटेर गइरहेका हुन्छन्, त्यही पनि अर्काको अगाडि हाँसेर नै बाँच्नुपर्ने। आफ्नो परिवारलाई सुखमा राख्छु भनेर दिनभर दुःख गरिरहे, फल खानुको सट्टा आफ्नै स्वास्नीको शिकार भए। यो संसारमा म जस्तो मान्छे कहिल्यै भेट्ने छैनौ, जुन मान्छेले गल्ती बिना कुनै मान्छेको चियो चर्चा गर्दैन। हावा नचलिकन पात कहाँ हल्लिन्छ र प्रिय, तिम्रो यस्तो चर्तीकला देखेपछि मैले पनि तिम्रो चियो गरेर प्रमाणहरू जुटाउन थाले। जसलाई जगन्नाथ दाई, ओली दाई, कृष्ण दाई भनेर सम्मान देखाउँथ्यौ नि, आखिर उसैसँग तिम्रो नजायज सम्बन्ध रहेछ। त्यति मात्र नभएर थुप्रै मान्छेसँग 100 रुपियाँको रिचार्जमा आफ्नो अङ्गहरू भिडियो कलमा बेचिदिँदो रहेछौ तिमी त। वाह, कति सस्तो भएछौ है तिमी। ती प्रमाणहरू झुटो साबित गर्नका निम्ति शब्दको तीखो बाण मेरो परिवारमाथि लगाउनुसम्म लगायौ, तर पनि मैले सही रहे। त्यसै अनुरूप तिमी माथिको विश्वास ममा कमजोरी हुँदै गयो। अन्तिममा तिमीले जुन हरकत देखाएर मबाट टाढा भयो, आज मलाई सपना जस्तो लाग्छ शारदा। आज अर्धपागल जस्तो भई फलामको साङ्लोले खुट्टा बाँधेर अँध्यारो बन्द कोठामा दिन बिताउन बाध्य भएको छु। पीडा सहन सक्दिन अनि चिच्याई चिच्याई रुन्छु। फेरि यहाँ मेरो पीडा बुझिदिने कोही छैनन् भन्ने कुरा पनि सम्झन्छु। फेरि बाध्य हुन्छु चुपचाप बन्द कोठामा जिउँदो लास भई बस्न। जे हुनुभयो अब तिमी सुखीसँग जिएर बस्नु। मेरो छोरालाई सकेसम्म आमाको कमीको आभास हुन दिने छैन, तर त्यो दिन तिमीमा पछुतो अवश्य आउनेछ। मेरो छोरा यदि तिम्रो रगत हो भने तिमीलाई पछुतो लाग्नेछ। तिमीले लगेको सम्पत्ति र सुनचाँदी सम्झिनु प्रिय, तिम्रो आफन्त भनाउँदाले तिमी मरेपछि तिम्रो चिहानमा हाल्ने छैनन् र त्यति लगेर मेरो पाखुरा लगेको छैनौ, म कमाउँछु। तर सम्झ, तिम्रो माइती पक्षको परिवार र तिमीले नजायज सम्बन्ध राखेको परिवारलाई झुक्किएर पनि भेट्न नपरोस्। तिम्रो सधैँ सधैँ जय जय होस्। मेरो पत्नी र मेरो छोराको असल आमा त बन्न सकिनौ, तर अब कसैको पत्नी र असल आमा बन्नु, कसैको हातको पैसा नबन्नु, कसैले किन्ने र बेच्ने बेच्ने नबन्नु, यही छ तिमीलाई अन्तिम मेरो शुभकामना। बस, म उही स्वास्नी पीडित।